श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले वैदेशिक रोजगारीलाई श्रमिकमैत्री बनाउन फ्रि भिसा फ्रि टिकटको व्यवस्था खारेज गर्नुपर्ने बताएका छन्। मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री भण्डारीले यस्तो बताएका हुन्। उनले एक महिनाभित्र वैदेशिक रोजगारीको क्षेत्रमा रहेका सबै सिन्डिकेटहरू तोड्ने दावी पनि गरे। उनले श्रमिकलाई ट्र्यापमा पार्ने खालका सबै प्रकारका कार्यविधि खारेज गर्दै आवश्यक नीतिगत सुधार गरिने बताए। मन्त्री भण्डारीले वैदेशिक रोजगारीसँग जोडिएको फ्रि भिसा र फ्री टिकटको व्यवस्था समस्याको रूपमा देखा परेको उल्लेख गरे। बाहिरबाट हेर्दा राम्रो देखिए पनि फ्रि भिसा र फ्री टिकटको व्यवस्थाले राजस्व चुहावट, कर छली र सङ्गठित अपराधलाई बढुवा दिएको उनको दावी छ।
अब एक हप्ताभित्रै यही अन्तरिम सरकारकै कार्यकालको भित्रै हामी रहँदैको अवधिमा पहिला चाहिँ त्यो श्रमिकसँग जोडिएका कार्यविधिहरू संशोधन गर्ने कुराको समिति बनेको छ हाम्रो सहसचिवको अध्यक्षतामा। उहाँको समिति समक्ष चाहिँ यहाँहरूले सबै बाधा अड्चन सुझावहरू उहाँ पठाइदिनुहोस्। त्यहाँ अरू स्टेक होल्डर्सहरू पनि राख्नुहोस् राख्नुहोस्, त्यहाँ व्यवसायीहरू पनि छन्, त्यहाँ सबैहरू छन्। त्यसले के गर्ने भयो भन्यो भने कि एक नम्बर कुरो त के छ भने सबभन्दा त्यो वैदेशिक रोजगारीसँग जोडिएको कुरो तैँले जेसुकै भन्यो भने त्यो फ्रि भिसा र फ्री टिकटको वाला जुन छ नि त्यसले विसङ्गति भित्र छ। यो हेर्दाखेरि क्याची वर्ड चाहिँ फ्रि भिसा र फ्री टिकट भनेर भनेको छ, तर त्यसले राजस्वको चुहावटदेखि लिएर करकादेखि लिएर हुन्डीदेखि लिएर सङ्गठित अपराधसम्मका करहरू त्यहीँबाट निम्त्याएको छ।
उनले नवैदेशिक रोजगार सम्बन्धी कार्यविधि संशोधनका लागि समिति गठन भइसकेको जानकारी दिँदै समितिले सरकारवालासँग सुझाव सङ्कलन गरेर काम गरिरहेको बताए।